हेलो नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ मेरो भिडियोले नै जनाउनेछ। र मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है। जति पनि मेरो सहयोगी साथीहरू मित्रहरू हुनुहुन्छ सबैजनालाई मेरो भिडियोमा स्वागत गर्दै म चाहिँ आज यहाँबाट सुरु गरेको छु मेरो गाउँठाउँबाट। र मेरो गाउँठाउँको भिडियोहरू तपाईँहरूलाई हर समय हर दिन म देखाउँदै जाँदैछु, तपाईँहरूलाई इन्जोय गराउने गरेको छु। मेरो गाउँठाउँको बारेमा, मेरो गाउँठाउँको परिस्थितिको बारेमा सबै कुरा जानकारी गराउँदै तपाईँहरूलाई इन्जोय गराउने गरेको छु। र आज चाहिँ के हुन्छ कसो हुन्छ मेरो यात्राले नै जनाउनेछ मेरो भिडियोहरूको बारेमा है। अनि यहाँ एकजना मेरो दाइ हुनुहुन्छ, दाइलाई चाहिँ म जिस्काउन जाँदैछु र दाइलाई हल्का जिस्काउनु पऱ्यो भनेको लुक्दैछ। यहाँ कहाँसम्म चाहिँ लुक्छ हौ, कति चाहिँ लुक्छ क्या। ए यहाँ हुनुहुन्छ हाम्रो दाइ। दाइ यता आउनु न। हेलो दाइ, किन भागेको, यता आउनु न। ए मेरो दाइ हुनुहुन्छ, सबैभन्दा मेरो सहयोगी दाइ।
हेलो नमस्ते।
दाइ दुई शब्द राखिदिनुहोस् बिहानै।
एकदम सब ठिक छ, सब राम्रो छ, चलिरहेको छ। अहिले के गर्नुहुँदैछ, कहाँबाट आउनुभयो?
अहिले चाहिँ म मान्छे पुऱ्याएर आएको, बजार पुऱ्याएर आएको।
ओके,
अनि यहाँ तपाईँलाई खोज्दै खोज्दै आएको।
ए ल thank you.
यहाँ कमेन्टमा हल्का तपाईँको खोजी भइरहेको छ होइन, त्यो कमेन्ट चाहिँ म भन्दिनँ, देखाउँदिनँ। कमेन्ट चाहिँ देखाउँछु तपाईँलाई होइन, यहाँ चाहिँ भिडियोमा चाहिँ भन्दिनँ है।
ए हुन्छ।
अनि अरू केही कुराहरू राखिदिनु न, के कसो हुँदैछ आजको?
आजको एपिसोड भनेको चाहिँ आजको दिनहरू एकदम राम्रो, सुबह सुबह अलिक जाडो जाडो छ है। त्यो जाडो जाडो भएको कारणले गर्दा अलिक दुई कोट प्यान्ट होइन, ज्याकेट, टोपी होइन, लुक्स चाहिँ यस्तो हो।
हजुर।
मेरो लुक्स चाहिँ यो खालको लुक्स छ।
हजुर।
अब टोपी सोपी लगाएपछि अलिकति यस्तो छ होइन, जाडो लाउनु पर्यो, कान त छोप्नु पऱ्यो नि त, कान छोपेर गरिरहेको छु।
पऱ्यो त।
अरू सबै
ठिकठाक छ अरू?
ठिकठाकै रहेको छ।
ए अनि आज के छ आजको प्लान?
आजको प्लान चाहिँ अब यहाँबाट अब हामी धरान जाँदैछौँ, त्यहाँबाट हामी भरे भेलेटार जान्छौँ होला।
अनि भेलेटारमा के सुटिङ छ आज?
अनि त्यहाँ हाम्रो सुटिङ भन्दा पनि त्यहाँ एउटा मिटिङ छ आउने फिल्मको लागि। त्यसको लागि हामी केही सरसल्लाह गर्नको लागि हामी केही सीमित कलाकारहरू त्यहाँ भेटघाट छ, त्यहाँ जाँदैछौँ।
कलाकारहरूमध्ये नाम भन्नु मिल्छ को को हुनु?
होइन, अहिले त ठ्याक्कै मिल्दैन को को आउनुहुन्छ भन्ने कुरो थाहा छैन।
ए
एउटा चाहिँ म हुँ होइन, कैलाश कालीकोटे चाहिँ एकदम पक्का स्योर हो, र अन्य चाहिँ अब त्यो चाहिँ उहीँ गएर थाहा हुन्छ। त्यो भएछ भने म केही क्लिपहरू चाहिँ तपाईँहरूलाई देखाउने नै छु।
ल भिडियो गर्दा चाहिँ एकदम तेर्सो पारेर खिच्नु होला, तपाईँको भिडियो म लगाइदिन्छु है।
हुन्छ, तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
र कमेन्टमा मिठो मिठो कमेन्ट आएको छ।
मेरो चलचित्र फोटो भन्ने फिल्म पनि अब अन्तिम भाग सुटिङ हुन बाँकी छ, त्यसमा मेरो दमदार प्रस्तुतिहरू देख्नुहुनेछ। अहिले मैले जति बोल्छु त्यो जति नहोला, तर हेरेपछि नै थाहा हुन्छ, थाहा पाउनुहुनेछ होइन।
हजुर।
र फोटो फिल्मको चाहिँ अन्तिम भाग सुट हुन बाँकी छ, केही प्राविधिक गडबडीले गर्दाले सुटिङ रोकिएको छ। अब केही दिनमा सुटिङ हुनेछ।
हजुर।
हाम्रो एक्सन, दमदार एक्सनको साथमा, फाइटिङको साथमा देख्नुहुनेछ।
अनि सुटिङ त हुँदैछ दाइ, त्यो कस्तो के को बारेमा लभ स्टोरी छ कि त्यो चाहिँ?
होइन, त्यो एउटा चाहिँ आत्मा भन्छ, एउटा भूत आत्माको, भूत आत्माको चाहिँ एउटा चाहिँ आत्माले चाहिँ एउटा केटीमाथि चाहिँ त्यसको आत्मा चढेको हुन्छ।
भूत आत्माको?
अनि त्यसलाई चाहिँ त्यसैको विषयमा अलिक पुरै विवरण बताउनु मिल्दैन, किनभने फेरि अब तपाईँको डरलाग्दो कथा छ, एकदम कथा रमाइलो छ होइन।
भनेपछि डरलाग्दो हुन्छ फिल्म। हजुर।
त्यहाँ एक्सनहरू छ, फाइटहरू छ, भूतले चाहिँ एक एक गरेर बदलाहरू लिएको छ होइन, मारेको छ गुन्डाहरूलाई, भिलेनहरूलाई, त्यस्तै विषयमा छ।
हजुर हजुर।
त्यसको विषयको बारेमा चर्चा गर्नु अहिले त्यति उचित हुँदैन।
हजुर।
फेरि मलाई अब फेरि यसरी मैले कुरा गर्दाखेरि अन्य निर्माता, निर्देशक होइन, उहाँलाई दखल पर्न जान्छ होइन, र यसको विवरण मैले बताउनु मिल्दैन।
हजुर।
केही समयपछि तपाईँहरूले थाहा पाउनु नै हुनेछ।
हजुर।
फिल्मको नाम चाहिँ, चलचित्रको नाम चाहिँ फोटो रहेको छ।
फोटो।
त्यसमा मेरो पनि मूल भूमिकामा रहेको छु।
हजुर।
ल दाइको फिल्मलाई छिटो हेर्न पाइयोस्, रमाइलो होस्, एकदम डरलाग्दो छ अरे भन्ने कुरो छ अब दाइले भन्नुभएको।
र अर्को हाम्रो युद्धको सहर चलचित्र चाहिँ हाम्रो सबै डबिङ कार्य सकिएको छ। अब केही दिनमै चाँडै केही हप्ताभित्रमै हामी त्यसलाई चाहिँ ल्याउनेछौँ।
हजुर।
हलमा त्यसको धमाधम डबिङ भइरहेछ। अब केही क्लिप डबिङहरू मेरो पनि डबिङहरू रहेको छ। अब कुन दिन हुन्छ म डबिङमा जान्छु र त्यस पछाडि चाहिँ हाम्रो कम्प्लिट हुन्छ।
हस् दाजु, अरू तपाईँको के विचारहरू राखिदिनुहुन्छ मेरो भ्लगलाई?
सम्पूर्ण तपाईँको भ्लग हेर्ने जति पनि श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, तपाईँलाई तपाईँको भ्लगमा गर्ने तपाईँको फ्रेन्ड साथीहरू हुनुहुन्छ, सबैले हाम्रो शिव भ्लगलाई माया गरिदिनुहोस्, शिवराई भ्लगलाई माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट ठोकिदिनुहोस् भन्न चाहन्छु।
शिवराई भ्लग।
र केही विषयहरू तपाईँहरूको पनि होइन, र त्यस्ता प्रतिभाहरू कहीँ लुकेका प्रतिभाहरू छन् भने शिवराई भ्लगमा आएर चाहिँ उहाँलाई सम्झिनु भयो भने उहाँले चाहिँ तपाईँहरूलाई संसारभरि नै फैलाइदिनु हुनेछ। र कला चाहिँ लुकाएर नबसौँ होइन। अहिलेको जमाना यो दिन भनेको चाहिँ कला लुकाएर बस्ने होइन, कलालाई प्रदर्शन गर्ने समय हो होइन।
हजुर।
त्यति भन्दै म तपाईँहरूलाई के भन्न चाहन्छु अन्तिममा भन्दाखेरि आइदिनुहोस्, हेरिदिनुहोस्, रमाइलो गरिदिनुहोस्, भ्लगलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। हस् त,
हस् त, धन्यवाद दाइ। ल हाम्रो दाइको चाहिँ अब भिडियोहरू आउँदैछ अरे, फिल्महरू। अब फिल्महरू आउने क्रममा चाहिँ अब युद्धको सहर चाहिँ अब रिलिज हुँदैछ भन्ने कुरो छ। अनि अर्को फोटो भन्ने फिल्म पनि फेरि सुटिङ हुँदैछ भन्ने कुरो छ। हाम्रो दाइ चाहिँ एकदम व्यस्त हुनुहुन्छ। व्यस्तको बावजुद पनि म हाम्रो दाइलाई यसो मेरो भ्लगमा मनोरञ्जनको लागि यसो ल्याउने कोसिस गरेको छु हरेक समयमा। ल हेरेर उहाँको भिडियो, उहाँको फिल्महरूलाई हेरेर सबैजनाले माया गरिदिनु होला है त भन्न चाहन्छु। ल त सबैजनाले हाम्रो दाइलाई सपोर्ट गरौँ है, उहाँलाई चाहिँ अब एकदम माथिभन्दा माथि पुऱ्याइदिउँ भन्ने चाहिँ हाम्रो चाहना हो। र सबैजनालाई अहिले नमस्ते।
जान्छु।
हाम्रो दाइको भिडियोलाई सबैजनाले माया गरौँ भन्दै म चाहिँ अब फेरि यो भिडियो सँगसँगै अरू भिडियोहरू पनि जोड्नेछु, हेर्दै जानु होला। मेरो अब वाच टाइम पनि धेरै छैन, थोरै बाँकी छ। थोरै भन्दा नि अब 2 महिना जस्तोमा पुरा हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। 2 महिनासम्ममा मेरो वाच टाइम पुरा भयो भने म हुन चाहिँ अब मेरो भिडियो मोनिटाइज हुन्छ हुँदैन होइन, कपिराइटहरू धेरै आएको छ, मैले डिलिट गरिसकेको छु सबै कपिराइट आएको जतिलाई। त्यस्तो धेरै कपिराइट आयो भने नि मोनिटाइज हुँदैन भन्ने कुरो सुनेको थिएँ, के कस्तो हुन्छ है। हरूको माया सपोर्टले गर्दा म चाहिँ यहाँसम्म आएको छु, फेरि अझै धेरै माया गरिदिनु होला है त। अहिले भने बाँकी भिडियोतिर। ल है साथीहरू, गर्मी चाहिँ अब आजदेखि भन्दा नि हिजोदेखि अलिअलि सुरु भएको छ। यहाँनिर चाहिँ हाम्रो ठाउँमा यस्तो छ धरानतिर। अब हुन चाहिँ मैले ज्याकेट खोलेको छुइनँ। मैले ज्याकेट नखोल्नुको कारण चाहिँ मलाई गर्मी नै चाहिएको छ, गर्मी चाहिएको छ मेरो शरीरलाई। एकदम चिसो लागेर चिसोको कारणले अलि बिरामी होला जस्तो भएको छु, अनि त्यही भएर मैले चाहिँ ज्याकेट फुकाएको छुइनँ। यतातिर घाम लागिरहेछ। आज भन्दै भोलि भन्दै अब दिनदिनै गर्मी चढ्ने क्रम जारी हुनेछ। ए यतातिर हाम्रो दाइहरूले ज्याकेटै लाउनु भएको छैन है, गर्मी सुरु भएर।
गर्मी सुरु भएर
यता बिर्याङ लिम्बूले पनि ज्याकेट लगाएको रहेछ। जाडो छ र?
कोट पनि लगाएको रहेछ।
जाडो छ कि छैन हौ?
मलाई त जाडो लाग्छ त।
जाडो लाग्छ है। हो, अनि तल भित्री मधेसमा बस्ने मान्छे हो क्या हो, हामीलाई त यहाँ छैन। ऊ चौधरी साउनी पिलिक्क हेर्दैछ, के हेर्दैछ? ल बम बम भोले। ल यस्तै छ है आजको भिडियो। मेरो चाहिँ अब धेरै टाढाको अब अरू भिडियोहरू नलाउने भए मैले चाहिँ आफ्नो गाउँठाउँको देखाउँदै यसो तपाईँहरूलाई अब बिदा माग्दै अब चाहिँ
गाडीको चाप पनि खासै छैन, हलुका हलुका छ भन्नु।
बिदा माग्दै अब चाहिँ यतिमै मेरो भिडियोलाई सीमित गर्न चाहन्छु। र सबैजनाले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। बिर्याङ पनि माया गरिदिनु है। है खोइ हौ छैन त नि। ल सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू मेरो भिडियोमा जोडेर मलाई सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।